प्रचण्डले शेखर कोइरालालाई शिखण्डी बनाउन खोजेका हुन्।
होइन, प्रचण्डले मात्रै होइन कि दक्षिणले पनि कोसिस गर्नु पर्यो नि।
अब फेरि रातो हुन्छु भने चाहिँ
फेरि के रातो हुन्थ्यो, खरानी हुनुहुन्छ तपाईँ, पत्थर कोइला त अर्कैले बालिदिएको थियो विदेशीले, त्यसको रापमा तपाईँ रातो फलाम देखिनु भएको थियो। केपी ओलीलाई चाँडै दक्षिणले किन देखाउनु पर्यो नि उसलाई, एउटा आन्दोलन आउनै पर्छ नेपालमा। बीआरआईको अर्को खुड्किलो उहाँले नेपाललाई उकाल्नुभयो, त्यो नेपालको हितमा छ। गोलीले यसलाई यो भ्रमणले जोगाउनु भयो। हामीलाई यो भूमिगत अब मेट्रो काठमाडौँमा चाहिसक्यो, तपाईँले घर भत्काएर सक्नुहुन्न। हामीले नभनेको कुरो गरेर आयो केपी ओलीले, तर आर्जु म्याडम पनि हुनुहुन्थ्यो चिनमा। आसपालाईको नेतालाई तपाईँले के पनि लगाएर तपाईँले सुनिरहेको हुनुहुन्छ, यति त जनताले बुझिरहेछन् नि। देशद्रोहको तहका राजनीतिक त्यो रविलाई थुनेको छ, सताएको छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाली राजनीतिका अग्रज व्यक्तित्व, राजनीतिज्ञ, पूर्वराजदूत, पूर्व सांसद, पूर्व प्रधानमन्त्रीका पुत्र, वरिष्ठ पत्रकार, लेखक, संविधानविद कमल कोइराला हुनुहुन्छ। स्वागत छ यहाँ।
धन्यवाद।
धेरै मानिसहरूले धेरै कोणबाट प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणलाई लिएर टीका टिप्पणी, आलोचना र स्वागत गरेको देखियो। तपाईँले चाहिँ यो भ्रमणलाई राजनीतिक र कूटनीतिक हिसाबले कसरी लिनुभएको छ, यसलाई कसरी बुझ्नु भएको छ कमल सर, बताइदिनुहोस् न।
केपी यो भ्रमण सुरुदेखि नै तुइयोस्, यो भ्रमणले कुनै बिग्रियोस् भन्ने खेल काठमाडौँमा चलिराखेको थियो। त्यसको बोध कहाँबाट हुन्थ्यो भनेदेखि नेपाली कङ्ग्रेसका प्रकाश शरण महत, एनपी साउद को को थिए, उनीहरूले एक नै चिनसँग सबै संसारमा सबैसँग ऋण लिन हुन्छ, चिनसँग चाहिँ नि ऋण नलिनु, यस्तो मूर्खतापूर्ण प्रस्ताव नेपाली कङ्ग्रेसले त्यो समय ठिकै छ। केपी ओली किन सरकार चलाउनको निम्ति नेपाली कङ्ग्रेसमाथि सबभन्दा ठुलो दल हो, डिपेन्डेन्ट हुनुहुन्छ है, उहाँले पनि ठिक छ भन्नुभयो। केपी ओलीले तर के छ, ऋण भन्ने शब्द त छैन नि, यो तपाईँको बीआरआईको होइन छैन त्यसमा ऋण भन्ने शब्द। उहाँले त्यो पनि जोगाउनु भयो। हेर भाइ, हेर मेरा काङ्ग्रेसी बन्धुहरू, तपाईँहरूले ऋण भन्ने नलिने भन्नु, मैले ऋण भन्ने शब्द त्यहाँ पारिनँ। के पारेँ, के आयो भनेदेखि कम्प्रोमाइज शब्द, फाइनेन्सियल सपोर्ट। अब मन लाग्छ ल्याऊ चिनले, तिमीलाई मन लाग्छ कुनै काम लाग्ने चिज छ, हामी ऋण दिन तयार छौँ, लिने भए ल्याऊ, नलिने भए नल्याऊ, तर फाइनेन्सियल सपोर्ट तिमीलाई चाहिने भए है। धेरै कुरोको निम्ति भोलि पैसा चाहिन्छ नि नेपालमा, यो दरिद्र मुलुकमा त छैन पैसा। अनि तपाईँले कति कति अपव्यय गरेको हुन्छ विदेशी वर्ल्ड ब्याङ्कसँग, अन्तर्राष्ट्रिय मोनिटरी फन्डसँग, एसियन डेभलपमेन्ट, त्यो राष्ट्रिय परिचय 18 अर्ब तपाईँले बर्बाद गर्नुभयो। के मतलब छ त्यो? के उत्पादक चिज थियो त्यो? होइन नि। तर 18 अर्ब त यी मूर्खहरूले राष्ट्रिय परिचय पत्र भनेर छप, ए बाबा पासपोर्ट छ, नागरिकताको प्रमाणपत्र, किन यो राष्ट्रिय परिचय पत्र फेरि त्यसमा 18 अरब खर्च गर्ने, 18 अरब ऋण लिएर। त्यस कारण यी अपव्ययी हेर्छन्, यिनीहरूले कहाँ कमिसन पाउँछ, कहाँ पैसा आउँछ, कहाँ, किन्तु 18 अरबमा त उनीहरूले ठेक्कापट्टा दिन्छन्। त यस किसिमको अपव्यय गरिरहेका छन् यिनीहरूले। त्यसमा त्यो अपव्यय नगरेको भएदेखि त अनि अहिले 9 अरब चिनले बिख दिन्छु, बिखै नभन्नु पऱ्यो त्यो, किन तिर्नु नपर्ने धन हो। ठिक छ, छिमेकी हो, राम्रो हो, तर के त यो 9 अरबले मात्रै नेपालको काम चल्छ त? चल्दैन। हामीहरूलाई त कमसेकम 6 खर्ब 10 खर्ब त भूमिगत रेल बनाउन लागि आओस् न, जापानले दिन्छ भने दियोस्, कोरियाले दिन्छ भने दियोस्, वर्ल्ड ब्याङ्कले दिन्छ भने दियोस्, इन्डियाले दिन्छ भने दियोस्। हामीलाई यो भूमिगत अब मेट्रो काठमाडौँमा चाहिसक्यो। तपाईँले घर भत्काएर सक्नुहुन्न, देख्नु न, ठाउँ छैन घर भत्काउने, जति चौडा पार्नु छ पार्नुभयो सडक। अब त भाइ एउटा त्यस कारणले गर्दाखेरि हामीलाई धन चाहिएको छ कि त हामी विकासै गर्दैनौँ, हामी नव औपनिवेशिक शरण हामी पछौटै रहेर हामी विकासै नगरेर नव औपनिवेशिक शोषणको शिकार भइराख्छौँ हाम्रो दक्षिणी छिमेकीको भनेर स्वीकार गर्नुहुन् भने त्यस्ता राजनीतिकहरू देशद्रोहको तहका राजनीतिक हुन्, त्यो नेपालको जनताको विकासै नहोस्। त्यहाँदेखि हामीलाई धेरै धन चाहिन्छ, धेरै ऋण चाहिन्छ, सित्तैमा कसरी दिन्छ है? त्यस कारणले गर्दाखेरि के छ भनेदेखि खास चिनसँग नलिने भन्नुभयो, ठिकै छ, नलिने। चिनले हामीलाई चाहिएको कुरोमा दियो भनेदेखि नि World Bank, Asian Development Bank, international money त्यही तहमा दियो भने के नलिने? त्यो त लिउँ न त। भूमिगत रेल बनाउनु चाहिँ वर्ल्ड ब्याङ्कबाट लिउँ न, कोसिस गरौँ न, त्यो त चाहिएको छ नि, चाहिएको छैन।
त्यसको मतलब कूटनैतिक तरिकाबाट भए पनि यो भ्रमणलाई ओलीले सफल बनाए भन्ने तपाईँको निष्कर्ष हो?
ओलीले यसलाई यो भ्रमणले जोगाउनु भयो। यी तुहाउनेहरूले तुहाउन खोज्दै थिए, त्यो तुहिन दिनु भएन, जिउँदो छ।
सकेनन्। यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ, यसैलाई लिएर काङ्ग्रेसभित्र चाहिँ विभिन्न खालका प्रतिक्रियाहरू सार्वजनिक भए, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यी पुराना दलालहरूको दलालीको प्रदर्शन हो यो। म एकदम स्पष्ट शब्दमा भन्नुपर्दा यो विदेशीको दलालीको प्रदर्शन हो। र के भन्नु, हामी तिम्रो दलाल हौ, अब हामीलाई एउटा केपी ओलीलाई पनि हटाउँछ कि चाँडो होस् ढिलो होस्, मेरो अनुमान हुनसक्छ रहन दिनु केही समय, तर यो त त्यो जुन बिआरआईलाई अगाडि बढाउनु भयो नि केपी ओलीले है, त्यो नेपालको हितमा छ। त्यसले गर्दाखेरि त उसले त इन्डियन न्युज च्यानलहरू हेर्नुहोस्, इन्डियन टिभीहरूको, युट्युबरहरूको, यिनीहरूको हेर्नुहोस् के छ त्यहाँ, केपी ओलीले बर्बाद गरिदियो। त्यही नै छ। माने म यसलाई मोटो भाषामा भने मैले त्यसले के बुझिन्छ भनेदेखि कि यो केपी ओलीले राम्रो काम गर्नुभयो। केपी ओलीको त म जहिले पनि विरोधी हुँ, तिनको आचरण नभए अहिले त्यो रविलाई थुनेको छ, सताएको छ, देख्नु भएन। त्यो आन्तरिक रूपले म घनघोर विरोधी छु, उनको कुनै लोकप्रिय काम गरिरहेको हुनुहुन्न, तर कमसेकम विदेश सम्बन्धमा त अलिकति भए पनि एक इन्च भए पनि प्रगति त भयो नि। हामीहरूको असंलग्नता महेन्द्रको बेलामा के भन्थ्यो, ब्यालेन्स गर्नुपर्छ, एउटा शब्द थियो राजा महेन्द्रको कालमा, ब्यालेन्स, कसको कसको बिचमा ब्यालेन्स भन्दाखेरि इन्डिया र चाइनाको बिचमा। अहिले त यो त नेपाली कङ्ग्रेसको नीति के छ, ब्यालेन्स होइन कि दासता, भारतको दासता गरेर भारतबाट शोषित हुनु नै हामीहरूको नियति, हामीहरूको अर्थतन्त्रको उद्देश्य हो। यसको यस्तो निम्न स्तरको यिनीहरूको बोली छ, त्यो बोलिरहेको छु नि। अहिले पनि एनपी साउथको मैले हेरिरहेको छु, अस्ति नै प्रकाश शरणको हेरेँ। अब यसको यो केपी ओलीको यो भ्रमणको एउटा के हुन्थ्यो भने केपी ओलीलाई चाँडै दक्षिणले किन देखाउनु पऱ्यो नि उसलाई, ए नेपालको प्रधानमन्त्री हुने र मैले भनेको मेरो चाहना, मेरो मनसाय, मेरो आशय बमोजिम नगर्ने, त्यो यस्तो प्रकारको चाहिँ म कल्पना गर्दछु।
त्यो कल्पनामा काङ्ग्रेसले अब भूमिका खेलिदिन्छ,
भूमिका खेलिरहेकै छ नि, हामीले नभनेको कुरो गरेर आयो केपी ओलीले। तर आरजु म्याडम पनि हुनुहुन्थ्यो चिनमा, हामीहरूको परराष्ट्र सचिव पनि हुनुहुन्थ्यो अमृत राई, भएको छ नि त्यहाँ। खैर जे होस्, लिन सक्ने जति फाइदा आँट्न सक्नु भएन खड्गप्रसाद ओलीले, तर अलिकति भए पनि त
लिनुभयो र अब ढाल्ने, यो सरकारबाट हटाउने
म अनुमान हो, नहटाउनु पनि सक्छ होइन, मेरो अनुमान
अन्य अन्य प्रयत्नहरूले काम गर्छन् भन्ने तपाईँको काङ्ग्रेसभित्रको अहिलेको आलोचना चाहिँ।
कि चाँडो हटाऊ र मलाई नहटाउनु पनि सक्छ, तर यहाँ त उसको चल्छ नि।
कमल सर, यो सन्दर्भमा सँगसँगै अब राजनीतिक रूपमा आन्तरिक राजनीतिलाई हेर्ने हो भने कूटनीतिक सवाललाई पनि गिजोल्ने गरी र गम्भीर किसिमको अन्तर्राष्ट्रिय जगतमा गम्भीर किसिमको गलत सन्देश जाने गरी प्रचण्डले जसरी विदेश भक्ति, प्रचण्ड आत्माले जसरी विदेश भक्तिको गुणगान गाउनुभयो ओलीमाथि सङ्गीन आरोप लगाएर यो चिनिया कार्ड प्रयोग गरेको भनेर, एकातिर प्रचण्डको त्यो आरोप थियो, सायद प्रचण्ड ओलीको भ्रमण तुहाउने पङ्क्तिमध्ये प्रचण्डको भूमिका पनि एउटा होला।
हेर्नुहोस्, थियो
अब अर्को भूमिका आन्तरिक राजनीतिमा हेर्ने हो भने काङ्ग्रेसभित्रको विवाद सतहमा देखा परेको छ। एकातिर प्रचण्ड त्यो अभिव्यक्ति दिएर आफूलाई सुरक्षित देख्न चाहनुहुन्छ, अर्कातिर काङ्ग्रेस सतहमै विवाद देखाएर अर्को खालको भूमिका सिर्जना गर्न चाहन्छन् भनेपछि अब यहाँ खेलोमेलो कसरी अगाडि जान्छ भन्ने धेरैले लागेको छ। तपाईँले के देख्दै हुनुहुन्छ?
मैले अघि नै भने नि, हाम्रो दक्षिणी छिमेकी भारत र नरेन्द्र मोदीले त के भन्छ नि, अच्छा यो उनीहरूले त प्रचारै गर्दैछन्, पहिले पनि प्रचार गरेको थियो, यो चिनको एजेन्ट हो, यसलाई उसले पनि हटाउनुपर्छ भनेको थियो। त्यो बेला बाई फ्लुक के भएर भइदिनु भयो प्रधानमन्त्री होइन, र चिन यात्रामा जानुभयो, राम्रो हो दुइटै काम, कमसेकम एउटा काम त राम्रो गर्नुभयो नि उहाँले, अरू त कुनै काम त राम्रो मैले देखिनँ, तर यो एउटा काम सानो तिनो धेरै नभए पनि एक खड्किलो एक तल्ला तपाईँले बिआरआईमा थप्नु हो, त्यो सानो तल्लो सानो घर त्यो त आयो नि, 9 अरबकै थप्नुभयो तपाईँले, ऋण पनि लिनु भएन, काङ्ग्रेसीहरूलाई पनि चित्त बुझाउनु भयो।
यो कति थपियो भन्दा पनि कूटनीतिक हिसाबले कुन खालको सम्बन्ध स्थापित भयो भन्ने कुरा मुख्य भयो।
हो त्यो हो, मतलब के छ, बिआरआईको अर्को खुड्किलो उहाँले नेपाललाई उकाल्नुभयो, त्यो नेपालको हितमा छ। भोलि लिउँ नहुनु देशको अहित गरेर पनि आफ्नो सत्ता सम्पत्ति सोहोर्नेहरूको कमी छैन।
अब यसका विरुद्ध भक्तिभाव जुन हो प्रचण्डको, यसका विषयलाई लिएर काङ्ग्रेसभित्रको विवाद जुन देखा पर्यो सतहमा, यसले चाहिँ गरी खान्छ।
प्रचण्डको निर्माण कसरी भएको हो? दिल्लीमा निर्मित भएका होइन नि, यिनको जनयुद्ध कहाँ आधारित थियो? नोइडा, गाजियाबाद, नयाँ दिल्ली, गुडगाउँ, यिनीहरूमा आधारित थियो नि, यिनी बस्थे कहाँ? त्यस कारणले यी पात्र हुन्। हिजो पनि भारतले एउटा कोभर्ट वारको निम्ति यिनलाई प्रयोग गर्यो, आज पनि प्रयोग गर्दैछ, गरिरहेको छ। यो अहिलेको चीन विरोधी उद्गार या चीनसँगको मैत्रीको विरोधीको रूपमा आफूलाई प्रस्तुत गर्ने कोसिस दिनुभयो त्यसले। त्यस कारणले त्यो धेरै लुक्दैन
अब जुन खालको राजनीति समीकरण अगाडि जान सक्छ भन्ने तपाईँले पनि शङ्का गर्नुभएको छ नि, के प्रचण्डले शेखर कोइरालालाई शिखण्डी बनाउन खोजेका हुन्? सक्छन्? त्यो सम्भव छ?
होइन। प्रचण्डले मात्रै होइन कि दक्षिणले पनि कोसिस गर्नु पर्यो नि, किनभनेदेखि शेखर आउन सक्छन्।
के शेखरले अधिवेशन बहिष्कार गर्नुलाई त्यो कुरासँग जोडेर हेर्न सकिन्छ?
शेखरको हेर्नुहोस्, शेरबहादुर र शेखरमा इन्डियालाई व्रत फरक पर्नुपर्ने, शेखर नयाँ प्रधानमन्त्री हुनुभयो भनेदेखि भनौँ न, अब भाइ भयो भने राजनीतिमा त तपाईँ भन्नु पऱ्यो, हुनुभयो भने पनि शेरबहादुरभन्दा त अगतिलो त हुनुहुन्न नि। अहिले के फरक छ र शेरबहादुर हुनु र नहुनु? शेरबहादुरले पनि त नेपाली कङ्ग्रेस एज ए होलले नै ऋण चिनसँग लिन हुँदैन कुनै हालतमा पनि, सस्तोमा दिए पनि काम लाग्ने कुरोमा दिए पनि लिनु हुँदैन। संसारमा सबैसँगले यस्तो पनि कोही विदेश नीति हुन्छ कुनै राजनीतिक दलको, सत्तारूढ हुने दलको। यो हालत छ हामीहरूको नेपालको राजनीतिक बिजोगको।
तर फेरि रातो बन्छु म, फेरि हामी राता मान्छे बन्छौँ भन्दै हुनुहुन्छ प्रचण्डजी। यो कसलाई धम्काएको हो?
रातो मान्छे होइन, कालो मान्छेले मलाई रातो भएँ भनेर त मान्दैन नि मान्छेले, मान्छ
बा मान्छन् कि प्रचण्डका कुरा त विगत हेर्ने हो भने त मान्छेले मानेका पनि देखिन्छ।
मानेका थिए नि ब्रह्म, त्यत्र मान्छेहरू प्रचण्डको पक्ष मरेनन्, मरे नि त। किन यो देशको जनतालाई बेकुफ बनाउनु पर्यो सजिलो छ, किन अशिक्षित छन्, अशिक्षित छन्, जनरल नलेजको कमी छ, उनीहरूले पत्याए हो माओवाद दिल्लीबाट आउँछ नेपालमा, यस्तो कुरो पनि त जनताले पत्याए नि। भारत आधारित माओवादी क्रान्ति हेर्नुहोस् त, बेकुफ बनाउनु पनि गुप्तचर एजेन्सीहरूले नेपालीका राजनीतिलाई कति सजिलै सक्छ।
होइन,
अब फेरि रातो हुन्छु भने चाहिँ
फेरि के रातो हुन्थ्यो, खरानी हुनुहुन्छ तपाईँ। आगो त त्यो पत्थर कोइला त अर्कैले बालिदिएको थियो विदेशीले, त्यसको रापमा तपाईँ रातो फलाम देखिनु भएको थियो है। अब त्यो राप विदेशीले छोडिदिएपछि तपाईँको के हुन्छ र? तपाईँले काङ्ग्रेसको साथमा मिल्नु पर्यो सरकार बनाउनुलाई, अर्को कम्बिनेसन पनि बन्न सक्छ। त्यस्तो प्रचण्डले माओवादी पार्टी पनि जाओस्, राप्रपालाई पनि रासोपालाई पनि अलि मत्थर पारेर रवि लामिछानेलाई छोडछाड पारेर 20वटा 21वटा समर्थन सरकारमा त अब जाँदैन रासोपा, त्यही पनि समर्थन, यसै सब खेल चल्न सक्छ, खेल चलाइन सक्छ।
तर पनि त गणित त पुग्दैन।
किन
एमाले काङ्ग्रेस कहाँ उभिन्छन् भन्ने कुराले काम गर्छ
एमाले काङ्ग्रेस किन? काङ्ग्रेसमा त अर्को प्रधानमन्त्री भए पनि त मान्लान् नि, कि शेरबहादुरलाई नै त मिनै चाँडै भयो नि त प्रधानमन्त्री भन्ने मान्दैनन्। रासोपाको पनि समर्थन प्राप्त हुन्छ, प्रचण्डको पनि समर्थन प्राप्त हुन्छ। अरू मधेसवादी सधेसवादी आफूलाई भन्नेहरू त त्यसै पौवा बट्खरा हुन् तिनीहरू त कनुवाहरू होइन, छटाक पौवा पाउ यिनीहरू नहुने, यिनीहरू त धार्नी र माना त होइनन् नि। त्यस कारणले गर्दाखेरि के छ, अर्को विकल्प खडा चाँडै पनि हुनसक्छ।
हुनसक्छ। यो समीकरण गणितको कुरा अर्कै भयो।
अर्कै कुरो हो।
मैले समग्र राजनीतिक कोर्सको कुरा गरिरहेको छु। धेरै मानिसहरू असन्तुष्ट छन् अहिलेको परिपाटीसँग। संविधान संशोधन गर्ने शर्तमा एमाले काङ्ग्रेसहरू एक ठाउँ आएका हुन्। अहिले संविधान संशोधनको कुरा नै लगभग हराए जस्तो भएको छ।
के संविधान छन् यिनीहरूले योभन्दा चुत्थो संविधान त बन्नै सक्दैन नि, जति संशोधन गरे पनि। के संशोधन गर्छन् यिनीहरूले?
यो संशोधन गर्न पनि सुधार हुँदैन यो संविधान।
यिनीहरूले एउटै शर्तमा अलिकति सुधार हुन सक्छ, प्रतिनिधि सभा सम्पूर्ण रूपले सबैका सबै जनताद्वारा प्रत्यक्ष निर्वाचित गरिदिनु न, म समर्थन गर्छु, नभए पनि अरूले समर्थन गर्लान्, त्यो गर्नेवाला छैनन् यिनीहरूले। किन त्यो गऱ्यो भनेदेखि त अलिकति स्थायित्वतिर भोलि एउटा राजनीतिक पार्टीले पनि जित्न सक्छ नि। त्यस कारण यो भारत रचित संविधान पृष्ठभूमिमा हो, यो संविधानलाई यिनीहरूले बदलिन गाह्रै छ।
अब विकल्प के त?
होइन, विकल्प त के छ भनेदेखि यो संविधानले त मुलुक हरकङ्गाल बनाइरहेको छ। यो संहिता, यो तपाईँको चाहिँ नि जुन खर्चालु भ्रष्टाचार, बेलगाम भ्रष्टाचार छ, त्यो छोड्छ नि, यसले पतन गराउँछ यसको है। र तपाईँको चाहिँ पञ्चायत शैलीको दमन, विरोधी दललाई रासपालाईको नेतालाई तपाईँले अध्यक्षलाई तपाईँले झुटो आरोप, साँचो आरोप, जे आरोप जे पनि लगाएर तपाईँले सुनिरहेको हुनुहुन्छ। यति त जनताले बुझिरहेछन् नि। किन उनीहरूको नियत के छ भने रासपालाई समाप्त कसरी गर्नु, उठ्न कसरी बढिदियो काठमाडौँमै ठिक छ। यसभन्दा अगाडि त स्थानीय निकायको चुनाव लडेको छैन नि, पहिलोपल्ट लड्यो स्थानीय निकायको चुनाव, होइन? के यसभन्दा पहिले लडेको छ रासपाले? थिएन, जित्यो त, राजधानीमै जित्यो, एक सिट भए पनि त जित्यो, त्यो त देख्यो नि जनताले। त्यसको मतलब के त सहरी क्षेत्रहरूमा चितवनमै प्रदर्शनहरू भयो, रातौँ रात रविलाई लग्यो भनेपछि चितवनमै पनि प्रदर्शन भएको छ, उनको निर्वाचन क्षेत्र हो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो कोही रविलाई छुनेर, रविलाई सताएर, रविलाई परेसान गरेर 11 बजे राति सुतेको मान्छेलाई उठाएर चिसो बेलामा ल्याएर यी सब जनताले देखिरहेका छन् नि, बुझिरहेका छन् नि, छैन
अब नयाँ वैकल्पिक शक्ति भनेर आएका, जान्नेलाई छान्ने भनेर आएकाहरूलाई राति 12 बजे चिसामा प्रहरीले ओर र पर गराइराखेको छ।
गरिरहेछ।
अब नयाँ शक्ति, वैकल्पिक शक्ति भन्नेहरूको सम्भावना कस्तो देख्नुहुन्छ?
ठिक हो ल, होइन होइन त्यो होइन, तुरन्तै नहोला, तर नेपाली जनताको विश्वास त जित्दै गएको छ नि, जितिरहेका छन् नि।
अब नयाँ दलहरूको गन्तव्य तपाईँले कस्तो देख्नु भएको छ?
हामी मन परोस् नपरोस्, किन पुराना जति पार्टीहरू थिए ती जम्मै भ्रष्टाचारका अखाडा यो जनताले महसुस गर्यो। त्यसको परिणाम हो रासोपाको जन्म, त्यसको प्रमाण हो रविको व्यक्तित्व, अरूको पनि व्यक्तित्व भएको छन्। र रविलाई छुने पनि त काठमाडौँमा त जितिदियो नि, एक सिट भए पनि जितिन। त्यस कारण के थियो, यो प्रति, यो रासोपाप्रति आकर्षण, अरू राजनीतिक पार्टीप्रति वितृष्णा त्यो देखा पर्दैछ। भोलि यसले कुन रूप लिएला नलिएला, ठुलो रूप लिन्छ कि लिँदैन त्यो बेग्लै कुरो हो, तर आज त विश्वास लिइ नै राखेको छ नि। किन यी पुराना पार्टीहरूप्रति अविश्वास भयो जनताको, यिनीहरूले केही गर्दैन, आफूलाई धनी बनाउने सिवाय, जनतालाई लुट्ने सिवाय, विदेशी दलाली गर्ने सिवाय यिनीहरूले केही गर्दैनन् भन्ने लागेर न हो।
कमल सर, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। जुन खालको परिस्थिति छ, आन्तरिक र बाह्य परिस्थिति, तपाईँले दुइटै कुरा सूक्ष्म ढङ्गले बुझ्ने र सूचना राख्ने सम्मको ल्याकत राख्नुहुन्छ, त्यसलाई हेर्ने क्षमता राख्नुहुन्छ। आन्तरिक र बाह्य रूपमा नेपालको जुन खालको परिस्थिति तपाईँले देख्नु भएको छ, यस्तो बेला नागरिकको भूमिका चाहिँ कस्तो खालको आवश्यक हो मुलुकलाई?
होइन, नागरिकहरू त सडकमा आउनुपर्छ, एउटा आन्दोलन आउनै पर्छ नेपालमा, अबेर होस् सबेर होस् है, किन यो चल्दैन यस्तो संविधान। अब शेरबहादुर र केपी ओली, खड्गप्रसाद ओलीले मिलेर अरू पार्टीलाई निषेध गरिदिने, त्यो न हो यिनीहरूको दाउ त के छ भने यो जुन थ्रेसहोल्ड छ राजनीतिक दलको सिटहरूको लागि त्यसलाई बढाउने, त्यसले गर्दाखेरि के त काङ्ग्रेस र एमाले मात्रै रहन्छन् भन्ने त्यो त अब जनताले मान्दैन। जनताले के मान्न सक्छ भने तिमीहरू प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा गरिदेऊ, कसैले जनताले मान्छ। अन्त तपाईँले 40% जनताको प्रतिनिधित्व नै खोसिदिनु भयो। ती नेताको खल्तीबाट सिवाय त जनताको भोटबाट हुन्थ्यो नि। त्यस कारण के प्रजातन्त्रको पनि ह्रास भएको छ, सार्वभौमिकताको पनि ह्रास भएको छ है, अर्थतन्त्रको पनि ह्रास भएको छ, विदेशी दासताको वृद्धि भएको छ।
त यसलाई चिरफार गर्नका निम्ति नागरिक सडकमा आउनुपर्छ भन्ने तपाईँको जुन कुरा छ, तर नागरिक सडकमा आउनुपर्छ अर्थात् जनता सडकमा आउनुपर्छ भन्ने कुरा चाहिँ जनता सडकमा आउनु, जनता र सडकमा आउने कुरा दुइटै अमूर्त कुरा भएन।
आउनै पर्छ, आउनै पर्छ। होइन, तपाईँले देख्नु भने बेला बेलामा त आउँछ नि जनता,
आउँछ, तर नेतृत्व पनि त सँगसँगै आउँछ नि त। खोइ त नेतृत्व?
नेतृत्व होइन ठिक छ, त्यो आफसे आप निस्किन्छ नि। कुनै बेला तपाईँको 30 वर्षसम्म के थियो पञ्चायती व्यवस्थामा थियो, नेपाली कङ्ग्रेसका नेताहरू थुनिएका थिए, जेलमा थिए, सुरक्षा कानुन थियो, के थियो के थियो, पछि त आयो त थिएन, आयो। अब तपाईँलाई के छ भनेदेखि त नि राजनीतिक दलहरूबाट राजनीतिक दलका मान्छेहरू युवाहरू पनि अरूतिर हेर्न थाले नि, जसले भ्रष्टाचार गरेका छैनन्, जसले भ्रष्टाचार भागभन्डामा सामेल छन्, ती युवाहरू त पुराना पार्टीप्रति वितृष्णा हुँदैछ नि उनीहरूलाई। अस्ति देख्नु भएन 1 लाखको र्याली गर्ने भनेको, अनि पछिबाट 1 लाखको त धेरै हुन्छ भने त्यसमा 3 जिल्लाको हो 50,000 छ, 10,000 पनि आयो कि आएन त्यो एमालेको। जबकि काठमाडौँमा के हुन्थ्यो, एमालेको एक सिटीमा लाखौँ जनता र्याली गर्दैन थियो पहिले पहिले। अब काङ्ग्रेसले त र्याली फ्याली गर्ने उसले त मतलबै राख्न छोडिदियो, किनभनेदेखि त त्यो छैन। अब यसपालिको सानो सानो निर्वाचनहरू पनि भयो नि स्थानीय, त्यसमा ठिकै छ। अहिले सङ्गठन रासोपाको विस्तृत भएको रहेनछ, सानो सानो पकेटहरूमा मात्रै उसले लियो, सहरी क्षेत्रको काठमाडौँमा देखायो। यो पनि एउटा प्रेस्टिजियस ठाउँ हो, तर नजिकैको किर्तिपुरमा त भएन केही पनि है। किन अब त्यहाँ पुगेको, त्यहाँसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विकसित भएको छैन त्यहाँ पनि, तर विकसित अगाडि त आएको छ नि। हर्क साङपाङले आएर प्रचार गर्नुभयो, त्यसले त्यो उम्मेदवारले पनि त केही भोट ल्याउनु हो नि। त्यस कारणले के छ भने एउटा केही अर्को प्रकारको मोर्चा पनि बन्न सक्छ, त्यो पुराना राजनीतिकहरूभन्दा भिन्न खालको।
तपाईँ के अपिल गर्न चाहनुहुन्छ यो बेला?
होइन, म त सब भन्छु जनताले केही समयपछि सडकमा चाँडो होस् अबेर होस् जनता सडकमा आउनुपर्छ। यो संविधानको संशोधनको पक्षमा आउनुपर्छ। यो संविधान नै काम लाग्दैन, काम लागिरहेको छैन, बर्बाद गरिरहेको छ भनेर त्यसमा संशोधन, पहिलो संशोधन के हुनुपर्छ भने प्रतिनिधि सभा सबैका सबै जनताद्वारा प्रत्यक्ष निर्वाचित हुनुपर्छ।
यो समानुपातिकको कुरा अन्त्य गर्नुपर्छ।
यो समानुपातिक शब्दजाल हो, ठगी हो। किन्ने कि राजकुमारी किन्ने बेच्ने, राजकुमारी गोल्छाले केपी ओलीसँग किन्ने है नि, अनि तपाईँको त्यहाँदेखि मोतीलाल डुगरले पनि केपी ओलीसँग किन्ने, त्यसको बदलामा पैसा दिने, अझ झन् बर्ता दिएपछि मन्त्री नै बनाइदिने, लार्केल लामाले किन्ने, यही तमासा देखिरहेको नै न।
किन्ने बेच्ने
केदारनन्दन चौधरीले किन्ने,
विनोद चौधरी किनिरहेछन्,
विनोद चौधरीले त दुई दुईवटा पार्टीसँग किनिदिए। अब अहिले चाहिँ नि उनी ठिक हो, जनताबाट प्रत्यक्ष निर्वाचनपछि तेस्रोपल्ट।
टिकट किने होला।
यस कारणले गर्दाखेरि के छ भनेदेखि यो जुन वर्णसङ्कर तन्त्र छ आज, त्यो मलाई भन्छ कमसेकम संसदीय प्रजातन्त्र बनाऊ न। यति त संविधानमा सुधार गरेर हुन्छ कि संविधानमा फेरबदल गरेर हुन्छ कि संविधानको सट्टा अर्को संविधान जे गरेर हुन्छ, तर न्यूनतम त्यो राजनीतिक रूपले हुनैपर्छ। त्यो अधपतन जुन छ संसदीय व्यवस्थाको तिमीहरूले गर्यो, यो विदेशी रचनाको संविधानलाई स्वीकार गरेर त्यसले देशको भलो गर्दैन।
हवस् कमल सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।